नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई लोकसेवा आयोगको खरिदारी पोस्टको पहिलो लिखित परीक्षाको नामावली सार्वजनिक भएको छ र तपाईलाई आजको यो भिडियो अन्तर्गत कसरी घरमै बसेर आफ्नो मोबाइल फोन या कम्प्युटरबाट तपाईले आफ्नो नाम लिस्टलाई चेक गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउने कोसिस गर्दैछु। यदि तपाईले लोकसेवा आयोगको खरिदारी पोस्टको लागि एप्लाई गर्नुभएको थियो र तपाईले एक्जाम दिएर घरमै बस्नुभएको थियो भने तपाईहरुको लागि आजको यो भिडियो धेरै युजफुल रहनेछ। लोकसेवा आयोगको खरिदारी पोस्टको नाम लिस्टलाई चेक गर्नका लागि तपाईलाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क प्रोभाइड गरेको छु। तपाईले त्यो लिङ्कमा क्लिक गरेर तपाईले त्यहाँनिरबाट धेरै आसान तरिकाले आफ्नो नाम लिस्टलाई चेक गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, तपाईले त्यो लिङ्कलाई क्लिक गरेर कसरी आफ्नो नाम लिस्टलाई चेक गर्ने त भन्ने बारेमा भिडियोको अगाडि जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। यदि तपाईले लोकसेवा आयोगको खरिदारी पोस्टको पहिलो परीक्षा दिएर घरमै बस्नुभएको छ र तपाईले आफ्नो नाम लिस्टलाई चेक गर्न चाहनुहुन्छ भने तपाईले यही भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क पाउनुहुन्छ। तपाईले त्यो लिङ्कलाई क्लिक गर्नुहोस् र कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। मैले यहाँनिर यो लिङ्कलाई गुगल क्रोम ब्राउजरमा ओपन गरेर तपाईलाई देखाउने कोसिस गर्दैछु, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले यो लिङ्कलाई क्लिक गरिसके तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईहरु तल जानुहोस्, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ खरिदारीको फर्स्ट पेपर भनेर तपाईले यहाँनिर अप्सन पाउनुहुन्छ। तल तपाईलाई पिडिएफ फाइलमा यो अप्सन दिएको छ, तपाईको कुन ठाउँको रिजल्ट हो भनेर तपाईले यहाँनिर आफ्नो एरियालाई सेलेक्ट गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ काठमाडौँ, जलेश्वर देख्न सक्नुहुन्छ, यसै गरी बुटोलहरू, पोखरा। तपाईले आफ्नो स्थानको नाम साइटमा दिएको पिडिएफ अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा अर्को इन्टरफेस खुल्नेछ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लोकसेवा आयोगको साइटमा यसले रिडाइरेक्ट गर्नेछ। तपाईले तल डाउनलोड पिडिएफ भनेर एउटा अप्सन पाउनुहुन्छ, डाउनलोड पिडिएफमा क्लिक गर्नुहोस् र तपाईले अब यसलाई डाउनलोड गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा यो फाइल डाउनलोड भइसकेको छ र अब तपाईले यहाँबाट धेरै आसान तरिकाले आफ्नो नाम लिस्टलाई चेक गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले लोकसेवा आयोगको खरिदारी पोस्टको पहिलो परीक्षाको नतिजा तपाईले यहाँनिर चेक गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।